जलवायु परिवर्तनको गम्भीर मुद्दालाई सम्बोधन गर्दै आयोजना गरिएको यस महोत्सवमा 18 वर्ष मुनिका युवा प्रतिभाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको मूल उद्देश्य युवा पुस्तालाई जलवायु परिवर्तनको प्रभाव, कारण र समाधानका बारेमा सचेत गराउनु रहेको आयोजकको भनाइ छ।
बच्चाहरूलाई चाहिँ नेचरमा ल्याएर गीत गाउने, नाच्ने, डान्स गर्ने, एउटा नेचरलाई चाहिँ मा ल्याएर एउटा सद्भाव क्रिएट गर्ने र विभिन्न स्कुलको विद्यार्थीहरूलाई चाहिँ एकै थलोमा ल्याएर म्युजिक मार्फत चाहिँ जनचेतना जगाउने, होइन? जनचेतना भन्दा पनि उनीहरू आफूभित्र चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी अलिकति कन्सियसनेस जगाउनुको लागि चाहिँ हामीले यो कार्यक्रम इनिसिएट गरेको हो, होइन? किनभने हाम्रो बच्चाहरू त अब कसो भने जङ्गलमा आउने एउटा वातावरण त छैन नि त, होइन? नेचरमा आउने एउटा वातावरण त छैन। तर अब काठमाडौँभित्रै भएको यो एउटा ठाउँलाई चाहिँ कसरी हामीले चाहिँ एउटा कजमा चाहिँ डेभलप गर्ने भनेर चाहिँ हामीले यो सुरु गरेको यो पहिलो संस्करण हो।
महोत्सवमा सहभागी युवा कलाकारहरूले जलवायु परिवर्तन, वन संरक्षण, प्रदूषण नियन्त्रण, जैविक विविधता र दिगो विकास जस्ता विषयवस्तुमा आधारित गीत, सङ्गीत र कलात्मक प्रस्तुति दिएका थिए। उनीहरूले आफ्नो प्रस्तुति मार्फत वातावरण संरक्षणको आवश्यकता र प्रत्येक व्यक्तिको जिम्मेवारीलाई प्रभावकारी ढङ्गले उजागर गरे।
मेरो नाम सौम्या सिंह हो। म वाद्य शिरोमणि सङ्गीत घरानाबाट भायोलिन बजाउन गइरहेको छु। आज प्लानेट नेपालबाट कुटुम्बसँग भायोलिन बजाउन गइरहेको छु। त्यसरी यो नेचरमा अगाडि म पेन्टिङ गर्दै गइरहेको छु। यसमा म लाइक अर्थको बारेमा, अर्थ विदाउट वाटर होइन, save the earth, planet earth, त्यसरी नै गरेर गरिरहेको छु।
जलवायु परिवर्तनको असर भविष्यमा सबैभन्दा बढी युवा पुस्तामा पर्ने भएकाले उनीहरूको सक्रिय सहभागिता अत्यावश्यक छ। यस महोत्सवले युवाहरूलाई जलवायु योद्धाको रूपमा तयार गर्ने र उनीहरूको आवाज माथि उठाउने काम गरेको छ। जलवायु परिवर्तन जस्तो जटिल र वैज्ञानिक विषयलाई सर्वसाधारणसम्म पुर्याउन कला र संस्कृतिको विशेष भूमिका हुन्छ। सङ्गीत, नाटक, चित्रकला र अन्य कलात्मक अभिव्यक्तिहरूले मानिसहरूको भावना छुन सक्छन् र उनीहरूलाई कार्यमा प्रेरित गर्न सक्छन्। प्लानेट नेपालको यो पहल नेपालमा जलवायु शिक्षा र सचेतना अभियानको महत्त्वपूर्ण पाइलाको रूपमा लिइएको छ। आयोजकले यस्ता कार्यक्रम निरन्तरता दिँदै देशभरका विभिन्न स्थानमा युवा केन्द्रित जलवायु शिक्षा कार्यक्रम सञ्चालन गर्ने योजना रहेको जनाएको छ। जलवायु परिवर्तन विरुद्धको लडाईँमा युवा पुस्ताको सक्रिय सहभागिता नै दीर्घकालीन समाधानको आधार हो भन्ने विश्वासका साथ यस्ता पहलहरू अझ व्यापक र प्रभावकारी बनाउन आवश्यक देखिन्छ।
यो प्रोग्रामको चाहिँ मेन मोटिभ भनेको चाहिँ बालबालिकाहरूको एउटा मोटिभेसन हुन्छ भनेर चाहिँ र हाम्रो यो म्युजिकको चाहिँ अलिकति यसलाई मोर ब्रोडर वेमा लाने र यसलाई चाहिँ पछि पनि एउटा फेस्टिभल जस्तो गरेर लङ टर्म जाने भिजन हो हुन चाहिँ यसले चाहिँ एउटा बच्चाहरूको लागि चाहिँ एउटा मोटिभेसनल पार्ट पनि भएछ बच्चाहरूलाई चाहिँ। र अर्को भनेको चाहिँ बच्चाहरूको चाहिँ एउटा लाइफमा चाहिँ म्युजिकल जर्नी चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरालाई पनि हामीले खास को लागि चाहिँ यो प्रोग्रामहरू आयोजनाहरू भइरहेको हो हजुर।
हाम्रो कम्युनिटीमा कति थरी मतलब विभिन्न हाम्रो कल्चरको एथनिक ग्रुप्सहरू छन्, त्यसलाई चाहिँ कसरी संयोजन गर्न सकिन्छ र उहाँहरूलाई चाहिँ एक आपसमा कसरी चाहिँ रेस्पेक्ट पनि गराउन सकिन्छ र यो नेपाली आधुनिकता हुँदा हुँदा गरेर आएको मोमेन्टमा त्यो सबैसँगको जुन एउटा कोलाबोरेसन यो प्रोग्राम हो होइन। अनि यसमा चाहिँ एक आपसमा इन्सपायर पनि हुने र यसमा चाहिँ एकदमै मोटिभेट गराउन सकिने चाहिँ खालको प्रोग्राम हो यो चाहिँ।
यो कार्यक्रमले युवाहरूलाई मात्र होइन, समग्र समाजमा जलवायु संरक्षणको महत्त्व बुझाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। सङ्गीत र कलाको माध्यमबाट सामाजिक परिवर्तन ल्याउन सकिन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।